दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? ओली सरकार ढाल्ने जेनजी सुशीलाको सरकार ढाल्ने प्रयासमा किन सक्रिय, यसबारेमा विशेष जानकारी। पूर्णबहादुरले देखाए देउबाको राजनीतिक छुरा, गगन थापा घायल, शेखर कोइराला अलमलमा। चुनावभन्दा संसद पुनर्स्थापनामा काङ्ग्रेस एमाले, बालेन शाह र कुलमान घिसिङ एक भएर देश विकास पार्टी बढाउने तयारी। एकाएक रवि लामिछाने, बालेन शाह, सुदन गुरुङ साथै कुलमान घिसिङ र अमरेश कुमार सिंह, ज्ञानेन्द्र शाही किन भेटवार्ता हुँदैछ त यसबारेमा विशेष जानकारी। यतिखेर बालेन र रविको 1 to 1 भेटवार्ता चलिरहेका बेला अन्य को को मिसिन पुगे र अब देशमा नयाँ वैकल्पिक शक्ति आउने पक्का पक्की बालेनले गरे ज्ञानेन्द्र शाहीसँग पनि छलफल, यसबारेमा पनि विशेष अपडेट। जेनजीहरूसँग मिलेर बालेनको प्रस्ताव एकजुट बनाउने रक्षा बमलाई जिम्मेवारी तोकियो। रवि र बालेनभित्र भइरहेका बेला सुदन गुरुङले लगाइदिए बाहिरबाट ताला। देशका चर्चित भनिएका व्यक्ति नशामा हुन्छन्, हाम्रा युवाहरूमा दुर्व्यसनी भेटिएन, एमाले अध्यक्ष केपी शर्मा ओली। यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि बनेको सरकारका लागि खतरा पनि जेनजी समूहहरू, व्यक्ति र सरकारवालाहरू नै बन्न खतरा देखिन थालेका छन्। भदौ 23 र 24 को आन्दोलनमा नदेखिएका अनुहारदेखि आन्दोलनमा सहभागी नहुनेहरू पछिल्लो समय समूह नै बनाएर सरकारको बर्खास्ती माग गर्न उभिएका छन्। तर सरकारले भने जेनजी आन्दोलनको स्पिरिट नछाडेको भनिराखेको छ। भदौ 23 र 24 गतेको आन्दोलन विध्वंसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालिरहेकी छन्। सरकारको नेतृत्वमा रहेकी कार्कीले फागुन 21 मा चुनाव गराउने कार्यभार पाए पनि काम सम्पन्न होला यो प्रश्नको जवाबको तगारो त्यही जेनजी समूह नै बन्ने खतरा देखिन थालेको छ। अनेक थरी जेनजी र समूहले सरकारमाथि दबाब दिइरहेका छन् भने चुनाव गराउनकै निम्ति आन्दोलन नभएको भनिराखेका छन्। सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम नगरेको भन्दै आन्दोलन चलिरहेको छ। मिराज ढुङ्गाना पक्षले आन्दोलन गर्दै सरकारको बर्खास्तीको माग गरिराखेको छ। आन्दोलनले दिएको म्यान्डेट अनुसार सरकार नचलेको आरोप लगाइरहेको छ। यस्तो स्थितिमा सरकारले भने जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै काम गरिराखेको दावी गर्न छाडेको छैन। सरकारले भने फागुन 21 मा निर्वाचन सम्पन्न गराउने विषयलाई मूल मन्त्र बनाएको भनिरहेको छ। सरकारका मन्त्रीहरूले दलको कार्यालयमा पुग्ने र अनुगमनको नाममा सुरक्षा चुनावको पक्षमा वकालत गर्ने काम गरिराखेका छन्। यता जेनजी प्रतिनिधिहरूले भने सरकारले निर्वाचनमा मात्रै ध्यान दिएको आरोप लगाइरहेका छन्। तर ऊर्जा मन्त्री कुलमान घिसिङले सुरक्षाको पक्षमा कुनै पनि सम्झौता नभएको भन्दै आन्दोलनमा उत्रिएका जेनजीलाई शान्त पार्ने प्रयास गरिराखेका छन्। सरकारले पाएको म्यान्डेट नै फागुन 21 मा निर्वाचन सम्पन्न गराउने हो, तर जेनजी नामधारीहरूले सुशासनको विषय बाहेक अन्य असम्भव मागहरूमा बहस केन्द्रित पारेका छन्, जसमा संविधान संशोधनदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयलाई उठाइरहेका छन्। के यो सम्भव छ? प्रतिनिधि सभा नै नभएको बेला यो सम्भव देखिन्न। तर जेनजीहरूको यो मागले काङ्ग्रेस एमाले मागिरहेको संसद पुनर्स्थापनाले भने बल पुगिरहेको देखिन्छ। संसद एक दिन बिउतिएर संविधान संशोधनदेखि अन्य विषयमा काम गर्ने चर्चा समेत चलिरहेको छ। तर यसको राजनीतिक ग्राउन्ड नै समाप्त प्राय बनेको बेला सरकार भर्सेस जेनजी भन्दा मुलुक अर्को सङ्कटमा फस्नेतर्फ संकेत उत्तिकै देखिएको छ। यसको जिम्मेवारी कसले लिने भन्ने पनि जनताको चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाई प्रोफाइल निर्वाचन क्षेत्रका रूपमा रहँदै आएको सुनसरी जिल्लाको क्षेत्र नम्बर 4बाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गर्नुपर्ने क्षेत्रीय कमिटिमा प्रस्ताव गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको जिल्ला कमिटिले सिफारिस गर्नुपर्ने हुन्छ। क्षेत्रीय कमिटी बैठकमा कुरा उठेको पार्टीका नेता शिव डाङ्गेले बताए, क्षेत्रको बैठकमा उहाँको नाम लिएको हो। उम्मेद्वारको सिफारिस पार्टीको जिल्ला कमिटिले गर्छ। भोलि जिल्ला पार्टीको बैठक बस्दैछ। कसलाई सिफारिस गर्ने भन्ने विषय जिल्लाले टुङ्गाउनेछ। क्षेत्रीय कमिटिले प्रचण्डसँगै 5 जनाको नाम केन्द्रीय कमिटिलाई सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा महफुज आलम अन्सारी, परशुराम बस्नेत, पदम अधिकारी र कमलबहादुर कटुवाल रहेका छन्। त्यस्तै समानुपातितर्फ योगेन्द्र प्रसाद मण्डल, पप्पू धर्मलाल, दिलबहादुर मिया, सुरेश शर्मा लोहार र बसिरा खातुनको नाम समेत सिफारिस गरिएको छ। बिहिबार बस्ने पार्टीको बैठकले जिल्ला निर्वाचन क्षेत्रका प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारको नाम टुङ्गाउने बताइएको छ।
त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनलाई लक्षित गर्दै देशमा चर्चित भनिएका केही व्यक्ति नै नशाको प्रभावमा भेटिने गरेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा पार्टीको 11औं महाधिवेशनमा स्वयंसेवकको भूमिका निर्वाह गरेका युवाहरूलाई धन्यवाद ज्ञापन गर्न आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले अनावश्यक रूपमा चर्चामा ल्याइएका व्यक्तिहरू समेत नशामा लट्ठिएको अवस्थामा भेटिने गरेको उल्लेख गर्दै त्यसलाई गम्भीर विषयका रूपमा लिनुपर्ने बताए। अध्यक्ष ओलीले युवाहरूले विषयवस्तु सही ढङ्गले नबुझ्नु, आचरणमा अनुशासन नदेखाउनु र आफूलाई जिम्मेवार रूपमा प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्या बन्न सक्ने धारणा राखे। यद्यपि नेकपा एमालेसँग आबद्ध युवाहरू यस्तै दुर्व्यसनी गतिविधिबाट टाढा रहेको जिकिर गरेका छन्। कार्यक्रममा उनले महाधिवेशनका क्रममा स्वयंसेवकका रूपमा खटिएका युवाहरूको कार्य सम्पादनको खोलेर प्रशंसा गर्दै धन्यवाद व्यक्त गरे। एमाले अध्यक्ष ओलीले देशको स्वाधीनताको संरक्षणका लागि पार्टीका नेता तथा कार्यकर्ताहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औलाउँदै सबैलाई जिम्मेवार भूमिका निर्वाह गर्न समेत उनले आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति ओली भने निकै आक्रामक रूपमा प्रस्तुत हुँदैछन्, किनकि यतिखेर बालेन भने झापा 5 ओलीकै निर्वाचन क्षेत्रबाट निर्वाचन लड्ने तयारी गरिराखेका छन्। त्यसले गर्दा पनि ओली झन चिडिएका छन्, जसका कारण उनले बालेनप्रति यो कटाक्ष गरेको बुझिएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछानेको चर्चा चुलिएको छ। हामीलाई भर्खरै जानकारी भए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच ललितपुरमा भेटवार्ता जारी छ। बालेनका सहयोगी कुमार बेनको कोपन्डोल स्थित घरमा भित्र उनीहरूबीच वार्ता भइराखेको छ। यो वार्तालाई दुई पक्षको निर्णायक वार्ता भनिएको छ। वार्ता चलिरहँदा बाहिर जेनजी प्रतिनिधि सुदन गुरुङ पनि उपस्थित छन्। गुरुङले दुई नेताहरूबीच सहमति नभएसम्म गेटमा ताला लगाइएको र नखोल्ने जानकारी दिएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले रवि र बालेनलाई भित्र राखेर बाहिरबाट गेटमा ताला लगाइदिएको बताएका छन्। दुई निर्णायक शक्तिहरू नमिलेसम्म अब देश विकास हुन नसक्ने भन्दै यतिखेर बालेन र रवि कुनै पनि हालतमा मिल्नुपर्ने उनको भनाइ छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार बालेन र रविको वार्ता चलिरहेका बेला अमरेश कुमार सिंहको पनि इन्ट्री भएको छ। राजसभा सभापति रवि लामिछाने र बालेन शाह बीच को छलफलमा निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि मिसिएका छन्। बिहिबार ललितपुरमा दुई नेताबीच छलफल चलिरहँदा अमरेश कुमार सिंह पनि पुगेका हुन्। आगामी चुनावमा नयाँ शक्तिहरू एक ठाउँमा आउने प्रयासस्वरूप वार्ता भइरहेका बेला अमरेश कुमार पनि मिसिएका छन्। एकजुट हुन दबाब दिँदै जेनजी अभियन्ता सुदन गुरुङ समेत छलफलमा पुगेका छन्। यतिखेर त्यहाँको दृश्य रोचक देखिएको छ, किनकि बाहिरका व्यक्तिहरूलाई प्रवेश गर्न निषेध गरिएको छ र यतिखेर अमरेश कुमार बालेन रवि बीच निर्णायक रूपमा वार्ता भइराखेको छ, जसले गर्दा जनतामा केही आशा जगाएको छ। अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै राजनीतिमा जोडिने तयारीमा जुटेपछि यतिखेर रासोपा पनि तातिएको छ। बालेन 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र लौरो चुनाव चिन्हमा मेयर जितेका थिए। उनी मेयरको कार्यकाल पूरा गर्ने मानसिकतामा थिए, तर पछिल्लो समय उनी राजनीतिमा हाम फाल्ने तयारीमा जुटेका छन्। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग संवाद गर्दा समेत बालेनले सक्रिय राजनीति गर्ने इच्छा नदेखाएको दावी गरिएको थियो, तर रविसँग भएको भनिएको 6 घण्टा लामो वार्ताले कुनै निचोड निकाल्न नसकेको बताइन्छ। यसैले 21 फागुनको निर्वाचनको लागि समानुपातिक सूची फाइनल गर्नु अघि बालेन दल र विभिन्न पक्षसँग संवादमा जुटेका छन्। पुस 23 र पुस 13 र 14 समानुपातिकको सूची निर्वाचन आयोगमा बुझाइसक्नुपर्नेछ। त्यसैले गैरातीदेखि नै बालेन आफै अग्रसरता दिँदै परम्परा दलका नेता जेनजी अगुवा, उद्योगी व्यापारी सहितका नेतासँग ब्याक टु ब्याक छलफल गरिराखेका छन्। भेटवार्ता मार्फत बालेनले आफू नयाँ दलमा आबद्ध भएर अगाडि बढ्न खोजेको सन्देश सुनाउँदै टिमको पर्फर्मेन्स गर्न खोजेको जानकारी गराएका छन्। देश विकास पार्टीमा आबद्ध भएर सक्रिय राजनीतिमा हाम फाल्ने तयारीमा छौँ भन्दै उनले भेट गरेका बताइएको छ। जेनजी अगुवा रक्षा बमका अनुसार निर्वाचन आयोगमा सन्ध्या खनालको अध्यक्षतामा दर्ता भएको पार्टीमा आबद्ध भएर अगाडि बढ्ने तयारीमा हामी छौँ। बालेनले जेनजी अगुवासँग जोड्ने जिम्मा आफूलाई दिएको समेत बताएका छन्। साथै देश विकास पार्टीको चुनाव चिन्ह लौरो छ। गैरातीदेखि बालेनले जनमतका सिके राउत, नाउपाका रेशम चौधरी, राप्रपाका ज्ञानेन्द्र साई, काङ्ग्रेस नेता सुनिल शर्मा, पूर्व प्रशासक भीम उपाध्याय, पत्रकार ऋषि धमला, सागर ढकाल, निश्चल बस्नेत, असीम शाह सहितका नेता उद्योगी व्यवसायीहरूसँग समेत भेटवार्ता गरेका छन्। आज बिहान उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँग पनि भेटेपछि उनले अहिले बालेन र रविबीच ललितपुरमा जागोलमा भेटवार्ता चलिरहेको छ। 21 फागुनमा निर्वाचनको लागि समानुपातिक सूची बुझाउने दिन नजिकिँदा बालेन अग्रसर हुँदै छलफलमा जुट्न थालेका छन्।